हिन्दू राज्य कायम गर्नको लागि नेपालमा ठुलो आन्दोलन गर्छु भन्दै आइरहेका दुर्गा प्रसाईलाई आफ्नो रेकर्ड आफै भनेपछि 16औँचोटि उहाँ पक्राउ पर्नु भएको छ। के भन्नुहुन्छ तपाईँ? उहाँले दिएको जुन अभिव्यक्ति थियो नि, उहाँ त बङ्गलादेशको कुन एउटा चाहिँ एजेन्ट हो, उहाँ चाहिँ धार्मिक यो द्वन्द्व फैलाउने उहाँको योजनै त्यही थियो भनेर गृहमन्त्रीले आरोप लगाएकै विषयमा चाहिँ उहाँलाई प्रहरीले पक्राउ गर्यो। तपाईँको उहाँप्रति टिप्पणी के छ?
उहाँ दुर्गा प्रसाई जस्तो व्यक्तिले यो बेला देशै जलिरहेको थियो, देश जलेको थियो, देशका नागरिकहरू मरेका थिए, नागरिक पनि तपाईँको भर्खर युवाहरू चाहिँ नि मरेको बेला, देशै जलेको बेला अब के हुन्छ, बाहिरी तत्त्वको घुसपेट छ भन्ने चाहिँ नि शङ्का भएको बेला बल्ल बल्ल सरकारले सबै नागरिक, पोलिटिकल पार्टीहरू, तपाईँ हामी स्वतन्त्र नागरिकको पहलमा, सहयोगमा साम्य पारेको यो घटना हैन, को त्यो सिग्नेचर गरेको, सहमतिको सिग्नेचर गरेको मसी सुक्न नपाउँदै उहाँले फेरि आन्दोलनको घोषणा गर्ने उहाँ जस्तो व्यक्तिहरूले यो सुहाउने विषय थियो। आन्दोलनको सिजनै हो यो।
तर
जुन बेला पनि देशलाई आन्दोलनको आगोमा चाहिँ नि के भन्छ नि, झोसिरहने, आन्दोलनको आगोमा मात्रै झोसिरहने, अरू हामीसँग बिजनेस केही छैन।
झोसिरहने, अनि दुई सम्प्रदायको द्वन्द्व चलिरहेको बेलामा हिन्दू राज्य कति महत्त्वपूर्ण रहेछ देख्यौ त भन्दै आन्दोलनको आह्वान गर्नु भनेको अझ यो साम्प्रदायिक द्वन्द्वलाई के मलजल गर्नु होइन? के हो खास?
उहाँको आन्दोलनको स्वरूप तपाईँ 16 पटक समातिनु भयो आज।
पक्राउ, हजुर, पक्राउ पर्नु।
16 पटक पक्राउ गर्दाखेरि 16औं पटकको उहाँको आन्दोलनको एजेन्डा तपाईँसँग त होला पक्कै पनि, के के थियो विगतदेखि जब सुरु गर्नुभयो उहाँले आन्दोलन, आजको दिनसम्म हिन्दूको एजेन्डा जब जसरी अगाडि सार्नु भएको छ नि उहाँले, यो बेलासम्मको उहाँको एजेन्डा के के थियो तपाईँ विश्लेषण गर्नुहोस् त। एउटै कुनै चाहिँ नि आन्दोलनको बुदामा उहाँहरू टेक्नु भएको छ भनिदिनुहोस् न।
एउटै आन्दोलन, एउटै हिन्दू राज्य कायम गर्ने, त्यसपछि राजा ल्याउने, एउटै कुरामा त उहाँ पटक पटक असफल हुनुभएको त
एउटा कुरो तपाईँलाई के भन्नु भने, म एउटा उहाँले के बुझ्नुपर्छ भने अहिलेको समय साँच्चीकै मेरो आन्दोलनको लागि मेच्योर छ त, परिपक्व छ त? ल होला, ल ठिक छ, हिन्दू राज्य नेपाल होस् भन्ने चाहना राख्ने ठुलो सङ्ख्यामा छ हो। राजाको पक्षमा पनि हिजो नभएको जनमत आज देखिएको छ, त्यो ठिक छ हैन।
देखिएको छ।
यो समयले राजालाई ल्याउने आन्दोलन पनि होला समयले, र राजा आउने बित्तिकै हिन्दू राष्ट्रको हैन यो मागले पनि ठुलो बल पाउला, त्यो बेग्लै छ, ठिक छ। तर साँच्चीकै अहिले हिंसा भयो, युवाहरूले मृत्युवरण गर्न पुगे, व्यक्तिको सम्पत्ति आगजनी भयो, गाडीहरूमा आगजनी भयो हैन। यो बेला बल्ल बल्ल सहमति भएको मसीको के अरे कलमको मसी सुक्न पाएको छैन। अब साँच्चीकै तपाईँको आन्दोलन को औचित्य थियो, तपाईँले हिजो घोषणा गर्ने त्यो समय उपयुक्त थियो, समयलाई हेर्नुपर्ने होइन कि साँच्चीकै अहिले चाहिँ नि आन्दोलनको चाहिँ नि के अरे समय पनि हो। यो जुन बेला जले पनि आन्दोलनको घोषणा गरिदिया छ र ताली बजाउने त तपाईँ म छँदैछौँ नि, किन चाहियो अरू?
भिड्न जाने हामी छँदैछौँ।
तपाईँ र म जाने छँदैछौँ, त्यहाँ बोलाउने बित्तिकै आइज भन्ने बित्तिकै छैन, काम छैन, केही पनि छैन, जाने तपाईँ हामी छँदा छँदै अनि नेताजीहरूको मनोबल बढ्दैन भने गर्नुपर्छ आन्दोलन, ठिक छ, आवश्यकता अनुसार गर्नुपर्छ। यथास्थितिमा कहिले पनि चाहिँ नि हामी बस्न सक्दैनौँ। परिवर्तन समयको माग हो, तर त्यो परिवर्तनको लागि अहिले समय परिपक्व छ त, महत्त्वपूर्ण कुरा त्यो हो कि। हेर्नुहोस्,
छ नि एउटा कुरा, यो नायिका हुनुहुन्छ नि, मनिषा कोइराला, उहाँ त राजनीतिक ब्याकग्राउन्डको फ्यामिलीको मान्छे पनि हुनुहुन्छ।
हजुर, हो
मनिषा कोइरालाले राजा ल्याउने हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नुभएको छ कि?
नै गर्न पाइन्छ, ठिक छ। हिजो हिजो हिजो
अनि कलाकारले पनि महसुस गरिसके हो राज संस्था यो देशमा आवश्यक छ भनेर।
होइन, कलाकारहरू पनि त तपाईँको राज संस्थालाई मान्ने, राजालाई मान्ने त छन् नि त, होइन र? त्यो तपाईँको हस्ताक्षर अभियान त गराउन पाइयो नि त, किन पाइन्न? हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त गरेको थियो नि त, होइन? रविजी त्यो बेलामा हिरासतमा हुनुहुन्थ्यो, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको रविजीको पक्षमा जनमत हेरौँ न, हाम्रो पार्टीको पक्षमा जनमत हेरौँ न भनेर उहाँहरूले पनि त गर्नुभएको थियो। लाखौँको लाखौँको चाहिँ नि हस्ताक्षर गरियो भन्ने तपाईँ हामीले पनि सुनेको त पाइन्छ, किन नपाउने, पाउँछ।
42 लाखभन्दा बढी आउँछ।
अब राजाको पक्षमा पनि त जनमत यहाँ छ।
त कलाकारले पनि त राजा चाहने रहेछन् त, भनेपछि साँच्चीकै के अब राजा नआए हुने हो त?
कलाकार प्रेमजी, कलाकार यो देशको नागरिक होइन र, यो देशको सिटिजन होइन र?
हो
हो नि, होइन? हो नि, उहाँहरूको पनि आफ्नो चोइस हुन्छ, पाउनुहुन्छ। कलाकार मात्रै किन नि, विद्वान
होइन, पाउनुहुन्छ फरक कुरा भयो होइन। मैले भन्न खोजेको चाहिँ कलाकारको ठुलै जमातले पनि राजा चाहने अथवा अब अन्तिम विकल्प राज संस्था नै हो भनेर भनिरहँदाखेरि के अब यो व्यवस्थाको विकल्प राज संस्था हो त भन्ने प्रश्न हामीले गर्न पाइन्छ तपाईँलाई?
होइन। एउटा कुरो के हुन्छ भने विकल्प समयले माग्ने हो। हिजो पुरानो नेताजीहरूले 3.5 वर्ष शासन गर्नुभयो देशमा, हो? 3.5 वर्षको यो दीर्घावधि हो के, यो लामो अवधि हो। जनताले अनि परिवर्तन खोजे, होइन? फागुन 21 मा भएको हो नि त मतदान।
हो हो।
फागुन 21 मा उनीहरूले आफ्नो विवेक प्रयोग गरे, विकल्पको पक्षमा उनले मतपेटिकामा विस्फोट गराइदिए। अहिले यो विकल्प आयो। अब भोलि यो विकल्प भर्खर अहिले कति भयो, 4 महिना त भयो, हो? 4 महिना भयो। अहिले तपाईँले के बुझ्नुहोस् भने यत्रो चाहिँ नि सरकारको विपक्षमा यत्रो चाहिँ नि तपाईँको पोलिटिकल पार्टीहरूले होइन वा अन्य कुनै समूह हुन्छ नि, सलबलाएकै थियो नि त। यो पार्टीको चाहिँ नि के अरे विरोधमा जनताहरू उत्रिउन् सडकमा, होइन? छोटो समयमै यो सरकारबाट होइन सरकारले सर्भिस दिएन, निराशा दियो भन्ने भाष्य चाहिँ नि होइन एउटा बनाएका समूह पनि त चाहिँ नि यो सरकारको विरोधमा त सडकमा देखेकै हो नि। तर खोइ त विकल्प त चाहिँ नि अहिले यो सरकारको अरू हुन सक्दैन है भन्ने एउटा वातावरण देखियो नि त सडकमा।
ए भनेपछि सरकारले राम्रो काम गर्यो, यो जुन किसिमका विपत्ति आइपरेको थियो राम्रो समन्वय भूमिका।
अहिलेसम्म यो सरकार ठिक छ, अहिलेसम्म यो सरकार ठिक छ, हेरौँला, विकल्प खोज्नुपर्ने बेला भइसकेका छैन है, भोलि हेरौँला नि, खोज्नुपर्ने अवस्था आयो भने खोजौँला भन्ने सोच चाहिँ नि जनतामा रहेको मैले पाएँ है। अब भोलि के होला, म अहिले नै भोलिको समयको त चाहिँ ठोकुवा गर्न त तपाईँले मैले त सक्दैनौँ।
तर डिआइजी साहब एउटा कुरा नि, तपाईँ त पूर्व डिआइजी हुनुहुन्छ होइन, सुरक्षा क्षेत्रमा तपाईँले लामो समय काम गरेको अनुभव छ।
हजुर
गम्भीर प्रश्न उठेको छ यो साम्प्रदायिक द्वन्द्व जहाँ सुनसरी हुँदै मधेसतर्फ फैलिएको जुन आगो अहिले सेलाएको छ, खुसीको कुरा।
हजुर हजुर हजुर,
तर यता सिराहामा प्रहरी हलदारको खुट्टामा लागेको गोली, प्रहरीको खुट्टामा गोली कसले हान्यो?
हो हो हो, यो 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 चाहिँ नि तपाईँको के हुन सक्छ भन्दा यो गोली हान्नकै लागि बाहिरबाटै व्यक्ति चाहिँ नि हायर गरेर कसैले ल्यायो भन्ने पक्षमा म आजको डेटमा पनि छैन।
यो हतियार कोसँग थियो? तपाईँलाई के लाग्छ यो घटना? तपाईँले त डेली हेर्नु भएको छ।
त्यहाँ धेरै व्यक्तिहरूसँग चाहिँ त्यो आन्दोलनको बेला सानो हतियार चाहिँ नि क्यारी गरेर चाहिँ नि गएका हुन सक्छन्, किनभने तराईमा हतियारको कमी छैन।
ए तराईमा हतियार कमी छैन,
तराईमा हतियारको कमी छैन, सजिलैसँग आउँछन् होइन।
सीमा पारीबाट मान्छे आए भन्ने पनि होइन, होइन?
आयो होला, म आएन भन्दिनँ म, सीमा पारीबाट पनि मान्छे आयो होलान्, पक्कै पनि सरकारको निगरानीमा होलान् तिनीहरू।
आयो होला, ए आयो होला।
सरकार के अरे नेपाल प्रहरीको अनुसन्धान टिमको होइन गुप्तचर जुन हाम्रो इन्टेलिजेन्स जसले चाहिँ नि डेभलप गर्छ उहाँहरूको निगरानीमा पक्कै पनि छन् होला। उहाँहरूले पनि वर्कआउट गरिराख्नु भएको होला, सरकारलाई चाहिँ नि लिखित प्रतिवेदन दिनुभएको होला। अहिलेको चाहिँ नि समितिले कस्तो प्रतिवेदन दिन्छ त्यो हेर्न पनि बाँकी छ। आएनन् भन्दै भन्दिनँ म, खुला सिमानाबाट जहिले पनि आउँछन्, प्रवेश गर्छन्। कप्तानगञ्जमा आएनन् होला, शङ्कित व्यक्तिको चाहिँ नि हरकत त तपाईँको पत्रकारहरूले नै देखेको चाहिँ नि समाचार सम्प्रेषण गरेको त मैले पनि हेरेको थिएँ नि, होइन? खुला रूपले चाहिँ नि व्यक्तिहरू चाहिँ नि आइरहेको
त्यो अवस्था है, सीमा पारबाट मान्छेहरू आएर नेपालीलाई मराइरहेका छन्।
हो। अब त्यहाँ त्यो घटनामा तपाईँले भन्नुभयो नि हलदारलाई लायो, त्यो पक्कै पनि पत्ता लाग्छ, हेर्नु होला। मलाई
तपाईँलाई के लाग्छ, प्रहरीबाटै लाग्या त होइन होला नि कतै?
होइन, अब प्रहरीबाट
प्रहरीले खुट्टामा हान्छ, प्रहरीको आफ्नो साथीलाई हान्छ,
लागेको हो भने त एकदमै अनुसन्धान सजिलो छ के, एकदम अनुसन्धान केही गाह्रै छैन।
सजिलो। जस्तै
त्यो गोली चाहिँ नि प्रहरीको हतियारबाट फायर भएको हो कि होइन, त्यो ब्यालिस्टिक जाँचमा त्यो टुङ्गिहाल्छ, के पनि त्यसमा गाह्रै छैन। त्यो अनुसन्धानको दायरा एकदम छोटो हुन्छ, त्यसमा कुनै उ नै छैन।
त्यो
त्यो प्रहरीको गोली हो भने त्यो छानबिनबाट थाहा हुन्छ।
तर प्रहरीकै गोली तर जेनजी आन्दोलनको बेला लुटिएको रहेछ र त्यहीँबाट हानिएको रहेछ भने कसरी पत्ता लगाउनु त फेरि?
तपाईँले सुन्नु भएन, त्यो प्रतिवेदन बाहिर त आएको छैन। गृह सचिवसँग वार्ता गरिरहेको बेलामा यसो संक्षिप्त समाचार बाहिर आएको मैले पनि पढेको थिएँ। त्यहाँ त ब्यालिस्टिक चाहिँ नि जाँचै भएर हिँड्छ अरे, त्यहाँ कुन हतियारबाट कसले गोली चलायो त्यही थाहा छैन रे भन्ने कुरा समितिको प्रतिवेदनमा छ भन्ने कुरो मिडियाले नै बाहिर ल्याएको थियो त्यो बेला, जब गृह सचिवसँग समितिको बैठक भएको थियो नि, त्यही बेला मैले पढेको। वेरेज सही हो कि गलत हो मलाई थाहा छैन। हेर्नुहोस्, ब्यालिस्टिक जाँच पनि भएन, हतियारहरू चाहिँ सबुतको लागि जुन गोलीहरू चाहिँ लिफ्ट गर्नुपर्ने हो त्यो पनि आवश्यकता अनुसार गरिएन भन्ने कुराहरू समितिको रिपोर्टमा छ भन्ने कुरा मैले सुनेको। यो अपुष्ट होइन, समाचारमै आयो। अब यसको सत्यतामाथि कति ऊ छ होइन, दम छ, त्यो चाहिँ नि अब समितिको औपचारिक रिपोर्ट सरकारले ग्रहण गरेपछि प्रतिवेदन अनि बल्ल थाहा हुन्छ।
दम छ। मूलभूत रूपमा हामीले कुरा गर्दैछौँ पूर्व डिआइजीसँग। मूलभूत रूपमा सुरक्षा निकायसँग सम्बन्धित जनताले राखेका जिज्ञासाहरू तपाईँबाट चिरफार हुने, विश्लेषण हुन सक्ने जनताहरूले आश पनि त्यही प्रकारको गर्छन्, राजनीतिक भन्दा अझ बढी होइन।
हजुर,
अब यो प्रहरीलाई तालिम पुगेन या के पुगेन? 36 दिनको आन्दोलन हुँदाखेरि, कक्रोच जनता पार्टीको आन्दोलन हुँदाखेरि भारतमा कुनै पनि व्यक्तिको मृत्यु भएन, तर हाम्रो नेपालमा पछिल्लो समय 2081 साल चैत्र 15 गतेको दुर्गा प्रसाईले आह्वान गरेको त्यो तीन गुणेको आन्दोलनदेखि लगातार हेर्ने हो भने आन्दोलनै पछि मान्छेको मृत्यु भएको छ। जेनजी आन्दोलनमा ठुलो सङ्ख्यामा भयो, त्यसमा दुःखद कुरा भयो। तर यहाँ सामान्य झडप हुँदा गोली चलिहाल्छ। यो गोली चल्नुपर्ने परिस्थिति बनेकै थियो त, या भनौँ ट्रेनिङ पुगेन? तपाईँहरू त पुराना कमान्डर हुनुहुन्छ, तपाईँहरू त पुराना अफिसर हुनुहुन्छ, तपाईँहरूको पालामा के गर्नुहुन्थ्यो, अहिलेको पालामा के भइरहेछ?
गोली परिस्थितिले माग्छ होइन, गोली हान्ने मनसाय बोकेर कोही पनि प्रहरी ब्यारेकबाट बाहिर जाँदैन हो। आज म जान्छु, आज भिड चाहिँ नि त्यहाँ जम्मा भएको छ अरे, हानाहान भएको छ, म गएर हानिहाल्छु भनेर त्यो मानसिकता बोकेर सुरक्षाकर्मी कहिले पनि बाहिर जाँदैन। परिस्थितिले डिमान्ड गर्छ बल प्रयोग भन्ने कुरा, परिस्थितिले माग गर्छ होइन। परिस्थिति बिग्रियो, बेकाबु भयो। एउटा कुरो तपाईँलाई म भन्छु, कप्तानगञ्जमा जब ब्ल्याकआउट भयो नि, हो, ब्ल्याकआउट भयो, त्यहाँ कमजोरी धेरै छ। ब्ल्याकआउट हुने बित्तिकै विद्युत कार्यालयलाई त त्यहाँ दङ्गा भइरहेछ है, यो बेलामा विद्युत दिनुपर्छ है भन्ने थाहा थिएन होला, रिपोर्टिङ हुन्न होला, हुन्छ नि। त्यहाँ किन बत्ती आएन 2 घन्टासम्म? त्यो खैर समितिले रिपोर्टमा हाल्ला। त्यहाँ दुई पक्षको बिचमा, हिन्दू र मुस्लिम युवाहरूको बिचमा प्रहरी निष्प्यासिभ बस्दिएको भए, प्रहरीले अन्धकार छ, चुखना जस्तो अन्धकार छ, यो बेलामा गोली प्रहार गर्यो भने यहाँ ठुलो क्षति हुन्छ है भनेर चुपचाप बसेर दुई पक्षको भिडन्तमा दुई चारजना हिन्दू अथवा मुस्लिमको युवाहरूको मृत्यु भएको भए त्यो प्रहरी कमान्डरलाई के हुन्थ्यो होला, सरकारले के गर्थ्यो होला? तपाईँ सोच्नुहोस्। तपाईँ हदैसम्मको अब त्यो जागिर रहला नरहला त्यो त जागिर त सामान्य कुरा भयो, के हुन्थ्यो होला?
कारवाही त हदैसम्मको सामान्य कुरा भयो।
प्रहरी त्यहाँ उभिरहेको भए, गोली प्रहारै नगरिकन उभिरहेको भए के हुन्थ्यो होला? यदि दुई पक्ष युवाहरूको चाहिँ ठुलो मानवीय क्षति भएको भए के हुन्थ्यो होला?
आपसमा अझ ठुलो सङ्ख्यामा हुन सक्थ्यो होइन?
प्रहरीले अब कसरी कुन परिस्थितिमा त्यो अँध्यारोबाट त्यो आन्दोलनकारीले पनि फाइदा लिन सक्छ है। एउटा कुरा हामी अझ पनि स्पष्ट के हौँ भने प्रहरी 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 भनेर प्रहरीलाई मात्र अगाडि सारिएको छ। त्यहाँका युवाहरू, लोकल युवाहरू, त्यहाँ चाहिँ नि एकजना कर्मचारी पनि मेच्योर लाग्यो मलाई, भर्खरको युवा छ, उसले पनि, मैले त 5-7 जनाको सुनिसकेँ, बुसबाट लुकेर मुस्लिम केटाहरूले हान्यो भन्छ। हेर्नुहोस् है, बुसबाट लुकेर, मुस्लिम पनि म भन्दिनँ, यहाँ हिन्दू मुस्लिमको बिचमा वैमनस्यता फैलाउनु छैन हामीलाई, भर्खर साम्य भएको छ होइन। अब सरकारको काम हो त्यो, प्रहरीको काम हो त्यो पत्ता लगाउने। केही युवाहरू बुसमा थिए अरे त्यहाँ। यो न त प्रेमजीको भनाइ हो न मेरो हो यो है। फेरि त्यहाँ त्यो कप्तानगञ्जमै मिडियाले कभर गरेको न्युज हो यो। त्यहाँ एकजना तथ्याङ्कको कर्मचारी हो भनेर पनि बोलिरहेको थियो, एकजना यङ केटा, मेच्योर थियो उनी, धेरै कुराले राम्रोसँग विषयगत प्रस्तुति राख्ने व्यक्ति रहेछन्। त्यस्तै दुई तिनजना अरू त्यहाँ लोकल युवाहरूले पनि बोलेको मैले देखेको छु। बुसबाट गोली प्रहार भएको हो, प्रहरीले हवाई फायर गरेकै हो, प्रहरीले हतियार प्रयोग नगरेको होइन, हवाई फायर गरेकै हो, तर हाम्रो त्यो युवाहरूलाई गोली लागेको त्यो बुसबाट केही युवाहरू, त्यो युवाहरू को थिए अब सरकारले पत्ता लगाउनु पर्यो। किनभने यहाँ त प्रहरीलाई आरोप लागेको विषय पनि हो क्या यो त। हुन अहिलेको लागि तत्कालको लागि त एउटा ठुलो दुर्घटनाले पटाक्षेप लियो, ड्रप भयो होइन, त्यो सबैको प्रयासले भयो। कप्तानगञ्जवासीको, गोलबजारवासीको, पोलिटिकल पार्टीको, नागरिकहरूको, सरकार र सुरक्षा निकाय हामी सबैको प्रयासले त शान्त भयो। तर यो रोग भोलि भाइरल भएर तपाईँ हामीलाई पछ्याइरहन्छ। त्यसले गर्दा बुसको घटना के हो, बुसप्रति त्यो झाडीप्रति युवाहरूले किन औँला ठडाएका छन्, ती को थिए, यताबाट इन्डियाबाट पनि आएका छन् भन्छ, यहाँ त रोहिङ्गाको पनि कुरा आयो होइन, रोहिङ्गाको कुरा आएको छ।
ती को थिए कुरा छ, रोहिङ्गा मेन त आउँछ।
रोहिङ्गाको प्रयोग गरेर दिल्लीमा कत्रो विस्फोट हुन लाग्थ्यो। तपाईँलाई थाहा छ एउटा नयाँ कुरो थाहा होला पक्कै पनि, धेरै पछि आयो।
के कुरा
तपाईँले भन्नुभयो नि त्यहाँ 35 दिनको आन्दोलनमा गोली चलेन, यहाँ मात्रै किन गोली चल्यो? मैले भने परिस्थितिले पनि निम्ताउँछ के। अब यहाँ परिस्थितिले निम्तायो, यहाँ सम्भवतः प्रहरीले हवाई फायर गर्यो होइन, प्रहरीको गोलीले त्यो मृत्यु भएको हो किन त्यो बुझ्न बाँकी छ। त्यो सुन्नुहोस् है, अब त्यो
यतिसम्म पनि तर प्रधानमन्त्रीले चाहिँ सुरक्षाकर्मीको गोलीले युवाहरूको मृत्यु भयो भनेर स्ट्याटसमा भन्नुभएको छ त, प्रधानमन्त्रीले भन्नुभएको छ।
कसले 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 नै हो, तत्काल आएको रिपोर्टको आधारमा पिएमज्यूले कुन स्रोतलाई आधार मान्नुभयो त्यो उहाँलाई थाहा होला होइन। तर मैले यो कुरो के भन्दैछु, प्रहरीले पनि गोली त चलायो नि, त्यहाँ फायर त गर्यो भन्ने छ नि त, हवाई फायर त गर्यो भन्ने छ। मैले मेन कुरो भन्न खोजेको के भन्दाखेरि त्यो युवाहरूको भनाइलाई साभार बनाएको छु क्या मैले, आफ्नो त होइन यो मेरो आफ्नो भनाइ होइन। समितिले त मेन बोल्न बाँकी नै छ नि, मेन त समिति हो नि।
बाँकी छ।
भोलि आज सम्भवतः रिपोर्ट पनि देला सायद होइन। मैले भनेको ती लोकल कप्तानगञ्जका केटाहरूको भनाइ मैले सापट्टि लिएर बोलिरहेको छु कि, त्यसले गर्दा यसमा रियल कुरो के हो त्यो चाहिँ नि बाहिर आउनुपर्छ होइन। र अर्को कुरो कप्तान दिल्लीको कुरा तपाईँले भन्नुभयो, जन्तर मन्तरको कुरा, त्यहाँ त तपाईँको लाइभ राउन्ड त बोकेर त हिँडेका थिए, देखेको हो मैले, इन्सास पनि मैले देखेँ, लट्ठी पनि बोकेका छन्, भिड नियन्त्रणको ड्रेसमा छ त्यहाँको सुरक्षाकर्मी, इन्सास पनि बोकेको छ, मैले देखेँ, घातक हतियार पनि छ। तर त्यहाँ चाहिँ नि फायर खोल्ने बेलामा के खोल्यो भन्दाखेरि गैर घातक हतियार, नन फ्याटल वेपन लिपबाट प्रयोग गर्यो। त्यो खास गरेर प्यालेट गन प्रयोग भएको देखिएको छ। प्यालेट गन प्रयोगमा पनि धेरै त्यहाँ चाहिँ विरोध भए। हेर्नुहोस् है, अब हामीले गम्भीरता कहाँ देखाउनुपर्छ भन्दा कसैलाई यो कुरो थाहा छ कि छैन त्यो मलाई थाहा छैन। अहिले नयाँ लेटेस्ट कुरा के आएको छ भने त्यो जन्तर मन्तरको घटनामा दिल्लीलाई नै आतङ्कित पार्ने खालको र दिल्लीमा चाहिँ नि सक्रियता देखाएका नेताहरू, उच्च पदस्थ नेताहरूलाई नै हिट गर्ने हिसाबले र त्यहाँ उच्च पदस्थ पुलिस अफसरलाई एसल्ट गर्ने हिसाबले त्यहाँ लस्करे तोयबाका चाहिँ नि कार्यकर्ताहरूले प्लान बनाएर खटेको भन्ने कुरा पनि आएको छ। हेर्नुहोस् है, त्यो कुरा कहाँबाट आयो? यसमा चाहिँ नि वेस्ट बङ्गालको चिफ मिनिस्टरलाई पनि हिट गर्ने भन्ने कुरो आएको थियो। वेस्ट बङ्गालको चिफ मिनिस्टरलाई होइन हिट गर्ने भन्ने कुरा आयो। त्यो एउटा चाहिँ नि वेस्ट बङ्गालको विधायक, त्यहाँको मन्त्री छोराको अपहरण र फिरौतीको एउटा केस पर्यो अहिले हालै, त्यही बेला परेपछि त्यहाँ केही व्यक्ति समातियो, त्यसलाई अनुसन्धान गर्ने क्रममा यो कुरा आयो। हेर्नुहोस् है, त्यसमा एकजना मण्डल थरको केटा र एकजना चक्रवर्ती थरको केटीलाई चाहिँ नि समात्या छ। त्यहाँ ठुलो चाहिँ नि बम ब्लास्ट गरेर आतङ्क मचाउने कुरा रहेछ। पुलिसको ड्रेस लाएर जन्तर मन्तरका विद्यार्थीहरूलाई सुट गर्ने भन्ने योजना रहेछ। हेर्नुहोस् है, भनेपछि यो सरकार त बीजेपीको हो, यो सरकारमाथि त एउटा समुदायको त ठुलो चाहिँ नि विरोध छ नि त, होइन? त्यसले गर्दा यो मैले चाहिँ नि लेटेस्ट चाहिँ नि अध्ययन गरेको विषय हो। भने हामीले हेर्दाखेरि त सोझो के अरे बोलबमको झगडाको रूपमा लियौँ हामीले, सोझो अर्थमा कि डिजेको यो सामान्य डिजे संस्कृति त हाम्रो तराईको रोम रोममा छ नि, हामी छत छतमा बाँधेर डिजे सुन्छौँ नि हामी।
डिजेको विवाद हो
त्यसले के साँच्चीकै साम्प्रदायिक तनाव ल्याछ? विगतमा ल्याछ हो। तपाईँको मोहम्मद डेमा कृष्णनगरमा ल्याछ, तर त्यो एकदम रेयर हुन्छ, धेरै कम हुन्छ त्यो
भनेपछि नि यति बेला चाहिँ
गेटमा।
यो जुन पछिल्लो समयको राजनीतिक घटनाक्रम नभइकन यो धार्मिक घटनाक्रमले जुन परिस्थिति निर्माण भयो नि, यसमा चाहिँ तपाईँले प्रधानमन्त्री, गृहमन्त्री र सभापति रवि लामिछाने र अन्य पोलिटिकल पार्टीहरूमा कसको भूमिका राम्रो रह्यो जसले अहिले यो घटना साम्य भयो, तपाईँलाई के लाग्छ?
हजुर, सबैको पहिला कुरो, पहिलो पहल त रविजीको भयो, सर्वदलीय होइन। दोस्रो पहल चाहिँ नि भनौँ न एक किसिमले भन्ने हो भने पोलिटिकल पार्टीहरूले धेरै पहल चाहिँ नि, धेरै पोजिटिभ पहल चाहिँ नि उहाँहरूले गर्नुभयो।
साथ दिनुभयो,
गगनजीले काङ्ग्रेसको चाहिँ संस्थापनले त गगनजीले त के भन्नुभयो, एकजना पनि काङ्ग्रेसको कार्यकर्ता त्यहाँ जाँदैन आन्दोलनमा, कार्यकर्ताको हुँदैन है, त्यो के अरे कारवाही हुन्छ भनेर बोल्नुभयो।
गयो भने त्यो कार्यकर्ताको हुँदैन,
अरू पार्टीले त बोलेनन्, काङ्ग्रेसले बोले, तर पनि अरू पार्टीले चाहिँ नि त्यो आन्दोलनलाई सपोर्ट गर्दै गरेनन् सबैले। यो एउटा ठुलो चाहिँ नि प्लस पोइन्ट हो। त्यसपछि सरकारको जुन भूमिका देखियो नि, गृहमन्त्रीले मुकामै गर्नुभयो त्यहाँ, यो धेरै पोजिटिभ, यसले गर्दा धेरै राम्रो सन्देश पनि गएको छ। र आउने दिनहरूमा मैले तपाईँलाई अघि के भने, जब राज्यले समयमा बोल्दैन नि, राज्यले समयमा नबोलेपछि, राज्यले घटनालाई समयमै तपाईँको ट्याकल गरेन भने अन्य स्रोतका समाचारहरूमा नागरिकहरू भर पर्छन्, चाहे त्यो समाचार सही होला चाहे गलत होला।
मिथ्या होला।
हेर्नुहोस् है, सरकारले ढिलै भए पनि आफ्नो तपाईँको स्पिड चाहिँ नि पछि लियो कि लिएपछि अहिलेको यो अवस्था छ। सरकारलाई चाहिँ नि धन्यवाद दिनैपर्छ र साथसाथै पोलिटिकल पार्टी, नागरिक समाज, अझ फिल्डमै रातभरि दिनभरि 4 दिन नसुत्ने सुरक्षाकर्मी।
अनि गृहमन्त्रीको कुरा
मैले भनि त हालेँ, गृहमन्त्रीजीले त टुर मुकामै गर्नुभयो। उहाँ यहाँ के आयो भने थाहा छ, स्टन्ट गर्नुभयो नसुतिकन मध्यरातमा गएर। हो, उहाँले एक दिन नसुतिकन 365 दिन नेपाली नागरिकलाई सुत्ने वातावरण बनाइदिनु भयो भनेपछि उहाँले यस्तो स्टन्ट बेला बेलामा गरिराख्नुपर्छ, सधैँ गर्नुपर्छ एकदमै।
सधैँ गर्नुपर्छ र यो स्टन्ट हो भने यो गर्नै पर्छ।
र हो र प्रहरीको भूमिका त मैले के भन्ने, जहिले पनि आज गृहमन्त्रीज्यू आज पो जानुभयो, 4 दिन त्यहाँ बस्नुभयो, त्यस्ता दिनहरू सँग त सुरक्षाकर्मीले डेली साक्षात्कार गरिरहेको हुन्छ 365 दिनै।
Then
खै ठिक छ, सरकार हाम्रो अभिभावक हो होइन, सरकारले सुरक्षाकर्मीलाई आजको दिनसम्म पनि राम्रै यो अभिभावकत्व प्रदान गरेको जस्तो लाग्छ। यस्तै सबै क्षेत्रबाट पनि प्रहरीलाई सहयोग हुन थाल्यो भने तपाईँको भोलिका दिनमा कसैले पनि टाउको उठाउने मौका चाहिँ पाउँदैन।
भनेपछि गृहमन्त्री फिल्डमा गएपछि, घटनास्थलमा गएपछि प्रहरीको मनोबल बढ्या छ।
होइन, त्यो त डेफिनेटली हो नि, किनभने भोलि हिजो त्यहाँ सिडिओ साहबले एउटा बुदामा वार्ता गर्यो, हजुर यो बुदामा वार्ता भएको छ, ठिक छ ठिक छ, फेरि अर्को बुदामा छलफल गर्यो, यो बुदा भयो हजुर ठिक छ भनेर काठमाडौँबाट जवाफ लिनुभन्दा अन the spot जब चाहिँ नि बुदागत निर्णय चाहिँ नि हुँदै थियो, त्योभन्दा राम्रो के हो? यो चाहिँ नि सराहनीय छ।
हस्, thank you so much, समयको लागि धन्यवाद।
धन्यवाद।